कविताले तपाईँले कान्छी भन्नुहुन्छ, कविताले निश्चललाई के भनेर सम्बोधन गर्नुहुन्छ? कान्छा त होइन नि।
होइन, म त दाइ भन्छु।
आहा, दाजु बहिनी पो हो।
पहिला स्कुल पढ्दैदेखि दाइ दाइ भनेको सानैदेखि, अनि दाइ नै भन्छु।
हो,
कति उमेर फरक छ र भने?
उमेर धेरै फरक छ नि, 3
कति
3 वर्ष जेठो हुनुहुन्छ
वर्ष कान्छी हो नि।
हो है?
तर मलाई नै ठुलो देख्नुहुन्छ सबैजना।
है
उता आमा देखिन्छ नि, देखिन त।
पिर त मलाई त्यता पो छ त।
हो र दिदी?
दिदीभाइ नि, दिदीभाइ देखिन्छ नि।
हो दिदी, हो।
है, त्यसो भन्छन् है। अलिकति ठुलो दारको छोरी मान्छे भयो भने त्यस्तै भन्दैन कि है?
त्यही त, मभन्दा अलिक 3 वर्ष जेठो हुनुहुन्छ, तर मै सानो, मै ठुलो देखिन्छ, अलिक मोटाउनु भने मोटाउनु।
कमेन्ट पनि गर्नुहुन्छ, ए आमासँग बसेर खाँदै रहेछ भनेर। के गर्नु अब, अँ भन्नु अब होइन, अब ठिकै त हो नि, अब उहाँले त्यही देख्नुभयो त्यही भन्नुभयो, ठिक छ, त्यसमा कुनै माया हो त्यो।
माया हो होइन, सद्भाव हो, जो नजिकको छ त्यसैले भन्ने त हो नि।
हो
हामी त एक खालको सेलिब्रेटी हो, ताली पनि बचाउनु पर्यो, गाली पनि बचाउनु पर्यो।
हजुर, होइन एकदम नर्मल कुरा हो, किनभने आफ्नैले आफ्नैलाई भन्ने हो नि त, होइन त।
हो त।
अब उहाँहरूले हाम्रो भिडियो हेर्नु भएको छ, माया गरिदिनु भएको छ, उहाँसँग पुग्यो, उहाँले एउटा शब्द राख्न पाउनुभयो, त्यो त धेरै राम्रो कुरा हो।
पाउनु भयो, त्यही त हो।
उहाँहरूले भन्नुहुन्छ, त्योभन्दा अगाडि पनि कति कमेन्टहरू नेगेटिभहरू आउँथ्यो, अब नेगेटिभको पछि लाग्नु हुँदैन, किनभने नेगेटिभले नै हो हामीलाई अगाडि बढाउने।
हो त।
उहाँहरूले भनेको नेगेटिभलाई चाहिँ म कसरी लिन्छु भने, नेगेटिभ आउनु भनेको हामीलाई कति कुराहरूमा सजेस्ट गराउनु हो क्या, हामीलाई सुधार्नु हो क्या।
अनि हो त।
किनकि उहाँहरूले त्यत्तिकै लेख्नुहुन्न नि त, उहाँहरूले त्यही तरिकाले देख्नुभयो, त्यही कमी कमजोर देख्नुभयो भनेपछि अब हामीलाई आमा छोरा भनेको अब होइन, अब घट्नु पऱ्यो, म मोटाउनु पऱ्यो।
अहिले कुरा आयो, एउटा टिप्स पनि भनौँ न। अब निश्चलले कवितालाई चाहिँ त्यसो भन्दै गर्दाखेरि कविताको कहिलेकाहीँ मनमा आउँछ कि अलिकति डाइटिङ गरौँ, अलिकति छोरा मान्छेले हेर्ने भनेको नि अलिकति फिटनेस हेर्दा रहेछन्, ज्यान भनौँ न कोका कोला फिगर भन्छन् नि, त्यस्तो हुँदो रहेछ, अलिकति घट्नुपर्छ कि भन्ने खालको कहिले काहीँ आएको छैन?
तर म त्यस्तो मोटी पनि होइन, म 50 समथिङ छोरी मान्छे 55 50 ठिकै हो एज अनुसार चाहिँ।
हुनुहुन्न, हुनु त राम्रो हो नि।
तर म अलिक ठुलो दारको भएको कारणले गर्दाखेरि चाहिँ त्यस्तो देखियो। तर म घटेँ भने त एकदमै फेरि उहाँ जस्तो घट्न सक्दिनँ क्या।